साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म सोलुखुम्बु जिल्लामा छु, तर सोलुको पनि अब अहिलेसम्म नगएको बिल्कुल नयाँ ठाउँतिर जाँदैछु। ठाउँको नाम हो नेले। अलि अगाडि म चाहिँ हिजो बेलुका आएर यहीँ बसेको थिएँ जोरबौद्धमा। अब रातिमा किन जानु, बिहान म चट्ट होइन तपाईँहरूलाई नि भिडियोमा देखाउँदै कुराकानी गर्दै जानुपर्छ भनेर म यहीँ बसेको थिएँ। 7 बजीतिर आएर सबै खाना खाएर सुत्यो र अहिले पनि 7 बजेको छ, बिहानै उठियो। र बाहिरको मौसम हेर्नुहोस्, घाम लाग्ने तयारीमा छ। तराईमा हेर्ने हो भने फेरि अहिले फेरि अब यो भनौँ न मङ्सिर पुसबाट यता चिसो सिजनमा तराईमा घाम नलागेर अचम्मै हुन्छ भने पुरा क्या होइन कुहिरो लागेर दिनभरि त्यस्तो हुन्छ। अनि त्यही तराईमा कुहिरो लाग्ने बेला यहाँ फेरि हेर्नुहोस् त, हिजो पनि दिनभरि चर्को घाम लागेको थियो, बेलुका झै जाडो हुने, दिउँसोमा चाहिँ मिठो घाम लागेको थियो। अनि हेर्नु त बिहानै घाम लाग्ने तर्फेर चाहिँ यता यता छ है सूर्य चाहिँ। अनि त्यस पछाडि अर्को कुरो सुन्नु न अझ, अनि तराईमा चाहिँ पुरा पोल्ने घाम लाग्ने हुने बेला फेरि यहाँ फेरि पुरा हुस्सो लागेर के तपाईँलाई थाहै छ नि, मैले भिडियोमा देखाइरहेको हुन्थेँ होइन। तराईमा चाहिँ पुरा घाम लाग्ने, यहाँ चाहिँ पुरा गर्मी दिनमा चाहिँ यहाँ शीतल क्या चिसो कुहिरो लाग्ने, त्यस्तो फरक छ पहाड र तराईमा है। सो त्यही भएर अब अहिलेलाई चाहिँ म निस्किएँ। यहाँनिर अगाडि जोरबौद्धबाट हामी दाहिनेपट्टि जानुपर्छ र नेले भन्ने ठाउँ सोलुको के कस्तो रहेछ आजको भिडियोमा मैले तपाईँहरूलाई देखाउने छु। सो भिडियोलाई एउटा लाइक गरेर हेर्न सुरु गरिहालौँ है। अब जोरबौद्धबाट 10-11 किलोमिटरको यात्रा हो हाम्रो नेले भनेको चाहिँ। तर अब हेरौँ बाटो कस्तो छ। अलिकति माथितिरसम्म त हामी मुढा लोड गर्नलाई गएको छु होइन धेरैचोटि, तर त्यहाँभन्दा अगाडि खासमा अब र यहाँ माथितिर कुन चाहिँ यहाँ एउटा फेमस पर्यटकहरू आउने खतरा ठाउँ छ कि, एउटा के स्कुल हो कि गुम्बा हो कि के छ यहाँ माथि, म त्यो बाटो छ त्यहाँनिर, त्यहाँ जाने त्यो पनि देखाउँछु। सोलु दुधकुण्ड हिमाल हो अथवा नुमुर हिमाल हो है, यो कुन चाहिँ हो ठ्याक्कै यो जोरबौद्ध भनेको चाहिँ यही हो। यहाँनिरबाट हिमालको दृश्य क्या दामी देखिएको छ, झन् त्यसैमा घाम लागिरहेको छ बिहानमा मिठो। चिसो छैन कि यहाँ, चिसो लागेको छैन। तराईमा बरु मर्ने चिसो बनाएको थियो। हेर्नुहोस् है हिमाल अगाडि बौद्धको। अब यहाँबाट हामी सिधा माथितिर गयो भने सोलुको सल्लेरी भइहाल्यो के अरे। जोरबौद्ध बजार लेखेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। साथीहरू अब यहाँबाट चाहिँ अलि अगाडि 2-4 किलोमिटरसम्म चाहिँ म गइरहेको हो मुढा लोड गर्नलाई। त्योभन्दा अगाडिको यात्रा चाहिँ बिल्कुलै नयाँ छ। सो अब नयाँ ठाउँको यात्रा तपाईँहरूलाई पनि एकदम जे होस् मजा आउनेछ हेर्नलाई भन्ने आशाका सहित भिडियोलाई मैले सुरु गरेको छु। अन्तिम समय हेरेर साथ दिनुहोस् है। बाटो चाहिँ सुरुबाटै यस्तै खाल्डाखुल्डी सुरु भइसकेको छ। अलि माथितिर गएर भेटौँ है के कसो छ अब। साथीहरू सुरुमै दुईटा गाडी यहाँ साइड गर्दै भए जान्छ हौ गाडी। यस्तो अप्ठ्यारो ठाउँमा यहाँबाट चाहिँ अलि माथितिरसम्म दुई चारवटा टर्निङहरू छ अनि यस्तै छ बाटोको अवस्था चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ।
फेरि यो बाटो चाहिँ फुल पिच गरिएको बाटो रहेछ, तर अब पुरानो भएको भएर पिचहरू भत्किएको रहेछ ठाउँ ठाउँमा। यहाँ मासतिर एउटा बजार आउँछ होइन, सानसानो दुई चारवटा घर, त्यहाँनिर चोक छ। हामी देब्रेपट्टि भित्र गएर एउटा गुम्बा यस्तो साँघुरो ठाउँमा गाडी हालेर त्यहाँबाट लोड गरेर चाहिँ आएको छु म दुईचोटि होइन। र दाहिनेपट्टि पनि अलि अगाडि त्यो गुम्बा जाने बाटोसम्म चाहिँ गएको छु, तर नेले चाहिँ पुगेको थिएन अहिलेसम्म यसपटक चाहिँ। र हामी सोलुमा आउँदा जहिले पनि सामान चाहिँ अब धेरै ठाउँमा झार्नु पर्थ्यो नि त, बाटो बाटोमा झार्दै जानु पर्थ्यो। यसपटक चाहिँ नेलेमा लगेर टक्क गाडी छोडिदिने, एकै ठाउँमा गुटुङटुङ खाली हुन्छ, अनि फेरि आएर लोड गर्न नि भ्याउँछ होला भन्ने विचार छ आज चाहिँ मेरो। किनभने एकै ठाउँमा खाली गर्दा त 2-3 घन्टा त खाली भइहाल्छ ढिलामा पनि। यदि मान्छे टन्नै रहेछ भने फेरि दुई चारजनाले त सक्दैन होइन, अलि धेरै मान्छे भयो भने 2-3 घन्टामा सकिन्छ खाली गरेर। भयो भने आज लोड गर्न नै भ्याइन्छ। ल है त साथीहरू, देख्न सक्नुहुन्छ हामी अहिले सोलुखुम्बु जिल्लामा यात्रा गरिरहेका छौँ। यस्तो मजाको बिहानमा घाम लाग्ने तर्खरमा छ, अनि चिसो छैन केही पनि। बिहान बिहानै अब यहाँको अब यत्तिकै चिसै पानीले हातमुख धोइयो, तर पनि चिसो छैन। तर अब यो ठाउँमा चाहिँ हिउँ पनि पर्छ होला पर्न त, तर कति 2-3 वर्ष भइसक्यो हिउँ परेको छैन अरे। यहाँ अलि चिसो हुने ठाउँ भनेको पत्तालेतिर, त्यो एरियातिर चाहिँ अलि चिसो हुँदो रहेछ। बाटो नि डेन्जर खालिरहेको छ, खतरो हो गाडी। साथीहरू, यो चाहिँ ठ्याक्कै अब अस्ति हामी दसैँको बेलामा ब्याकलोड लिएर फर्किने बेलामा गाडी पुरा कोल्टेको वाला टर्निङ हो, तर अहिले बनेको छ कि छैन है। ए, उस्तै नै रहेछ रहनलाई त अब। अरूभन्दा नि यो छ चक्का गाडी भएर अलिक धेरै नै खाल्डोखुल्डीमा यस्तो कोल्टिने ठाउँमा चाहिँ गाडी धेरै नै झुला हान्छ। 10 चक्काहरूमा अब टायर टायर हुन्छ, अगाडि पछाडि एउटा नटेके अर्कोले टेकिरहेको हुन्छ, अलि गाडी कोल्टिन पाउँदैन। यसमा त अब बिचमा अगाडि र पछाडि दुई ठाउँमा टायर हो, त्यसपछि अगाडि पछाडि अब लामो हुन्छ, त्यसले गर्दा एकदमै झुला हान्छ। अलि माथिसम्मको लोड हेभी लोड भयो भने त गाह्रो हुन्छ यस्तोमा। सो यसपटक चाहिँ हामी लोड गर्ने पारीबाटै हो, सिकाइ डाँडा बेली डाँडातिरबाट बाटोबाटै उठाइन्छ होला। सो सजिलै हुन्छ यसपटक। र अब नयाँ बाटोको यात्रा भनेर निस्केको अलिकति अब थोरै 5 मिनटमा हामी आइहाल्यौँ अब नयाँ बाटोमा है। यहाँ पनि माल त निस्केको रहेछ नि, बाटोभरि छ त्यहाँ पनि, तर यताबाट चाहिँ नहाल्ने हामीले। साथीहरू, यतापट्टि हेर्नुहोस् है, हिमाल देखेको छ कि छैन। यता चाहिँ खतरा यो के भन्छ यसलाई, शीत झरेको के तुसारो झरेको चाहिँ रहेछ होइन। बारीभरि सेतै छ। घाम हेर्नु न, आम्मामामा, बिहानमा यति चर्को, 7:30 भएको छ अहिले समय, घाम यस्तो खतरा लागेको छ। र यहाँनिरबाट यता गएर पनि लोड गरेर आएको छु म खतरा ठाउँमा होइन। यता चाहिँ अब हामी फर्स्ट टाइम जाँदैछौँ। पुरा बारीभरि पुरा घाँसभरि क्या तुसारो पुरै सेतै भएको छ। हिउँ पनि परेको भए हेर्न मजा आउँथ्यो यार। गुम्बा देख्न सक्नुहुन्छ। यहाँनिर पुरा सेतो पुरै तुसारो झरेको छ।
नेपाल पर्वतीय परीक्षण प्रतिष्ठान भनेर छ हो। यहाँबाट चाहिँ माथि जान्छ अरे। अनि गुम्बा हो कि के छ, पुरा बाहिर बाहिरको मान्छेहरू खैरेहरू आएर पढ्छ अरे भन्दै थिए। हेर्नु त बालीभरि पुरै सेतो तुसारो झरेको छ। यहाँबाट माथि जान्छ अरे, खतरा टुरिस्टहरू आइरहेको छ अरे। अनि लामो समयसम्म नि बस्ने अनि पर्वतीय प्रशिक्षण केन्द्र भनेको छ। के हो, हिमाल चढ्न सिकाउने हो कि? हाम्रो यता सोलुखुम्बुको दर्शकहरू कोही हुनुहुन्छ भने यहाँको विशेषता के हो, खास कुरा कमेन्ट गरिदिनुहोस्। म यहाँनिरसम्म चाहिँ आएको थिएँ, यहाँबाट अगाडि चाहिँ अब बिल्कुलै नयाँ बाटो हो हाम्रो लागि। र अब हेरौँ नेले बजार के कस्तो रहेछ होइन। घाम हेर्नु न, आँखै कस्तो छ, आँखामै झलक्कै पर्ने तरिकाले घाम लागिरहेको छ बिहानमै। बाफ्रे बाफ्रे बाफ्रे। साथीहरू मलाई लाग्छ अब त्यहाँबाट 10 किलोमिटर जस्तो यात्रा भनेपछि यही हुनुपर्छ नेले भन्ने ठाउँ। अब बजार के कसो हो, घरहरू छ के अरे, अब यतिको त बजार हुनुपर्ने हो, यो हो कि होइन कन्फर्म चाहिँ गर्नुपर्ने हो है। र यो बाटो यता कता सोताङ के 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 यता अगाडि हाइड्रो पावरहरू रहेछ नि त, अनि 10 चक्का प्लेटफर्म गाडीहरू हाइड्रोको सामान लिएर खुब जान्छ यता। टेलरहरू आएको आइसक्यो बाटोमा, धेरै भेटेँ नि टेलरहरू मैले अहिले। मान्छे नै देख्दैन त कोही। ओहो होइन क्या हो, नाजिङ बजार रहेछ यार, अलि अगाडि हुनुपर्छ कि। नाजिङ बजार रहेछ, सोध्न पर्ने भयो कसैलाई। साथीहरू ठाउँ ठाउँमा बाटो यस्तो राम्रो पनि छ, ठाउँ ठाउँमा चाहिँ खत्तमै छ फेरि, अब एकदमै खाल्डाखुल्डी गाडी कोल्टिने है। जस अब यो पहाडतिर है, अब सोलुमा मैले देखेँ क्या घरहरू, काठको घरहरू क्या मजाले सजाएको क्या, आमामामा त्यो काठै काठले के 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 बनाएको। यो चाहिँ घर हो कि गुम्बा हो, यो पनि त्यस्तै सजावट छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अझ भित्र गइसकेपछि के त्यो काठै काठको पुरा के हो के हो। त्यहाँ अस्ति फाप्लुमा हुन त सबैको राम्रै हुन्छ, अनि एउटा दाइको घर चाहिँ नयाँ बन्दै थियो क्या, पुरै सल्लाहको पटरै पटराको होइन। अब घर चाहिँ बनिसकेको, अझै फिनिसिङको काम बाँकी थियो क्या, अब काठहरूले सजाउन यताउता बाँकी थियो। त्यो घर हेरेको क्या के काठको घर पनि यस्तो बन्छ यार भने जस्तो बब्बाल थियो। र अनि त्यहाँ फाप्लुभन्दा माथि एउटा डाँडामा चाहिँ कुन चाहिँ गुम्बा हो, सायद गुम्बा नै छ, त्यहाँ वर्षमा एकचोटि मेला लाग्छ अरे। अब यस्तो डाँडामा छ क्या, यस्तो ठाउँमा अब कसरी बनायो होला होइन गएर, आम्मामा पुरा चट्टानै चट्टानको यस्तो ठुलो टप छ, अनि त्यहाँ खतरा गुम्बा छ, त्यहाँबाट पुरै तलको भागहरू क्या अब सोलु सल्लेरी सबै देखिने त्यस्तो खालको छ। एउटा चाहिँ त्यहाँ छ, एउटा चाहिँ यहाँनिर के हो पर्यटकीय प्रशिक्षण केन्द्र भनेको अघि मैले जुन देखाएको थिएँ त्यहाँनिर यो दुईवटा ठाउँमा। अनि त्यसरी त्यहाँ एयरपोर्ट छ, त्यहाँबाट मान्छेहरू अब सगरमाथा हेर्न जानलाई त्यहाँबाट पनि जान्छ अरे है। र यो चिसो ठाउँमा चाहिँ हाम्रो यो जुन बोकिरहेको छौँ यो चाउचाउ चाहिँ खतरा बिक्ने क्या, महिनामा 4-5 गाडी आउँछ भनेपछि अब यो सोलु जिल्लामा मात्रै भनेपछि मान्छेले कति खाँदो रहेछ क्या चिसोमा। फेरि यस्तो यो ठाउँमा टक्क है अब चाउचाउको सुप, त्यस पछाडि टिमुरको अचार अथवा धुलो बनाएको हुँदो रहेछ, अनि त्यो हालेर खाँदा त ज्यान त है कम्ती मजा नआउने। तर चिसो ठाउँमा यत्तिकै सादा काँचो चपाएर खानलाई यत्तिकै क्या, काँचै खानलाई चाहिँ त्यस्तो बेस्ट होइन, तर पकाएर सुप खानलाई चाहिँ चाउचाउ बेस्ट रहेछ। त्यसैले गर्दाखेरि नै यो एरियामा चाहिँ खतरा बिक्छ क्या। यहाँबाट अझ प्लेनमा उहाँ नाम्चे जान्छ अरे क्या चाउचाउ। बाटो चाहिँ यस्तै छ, अब कति समय लाग्छ हौ थाहा छैन मलाई नि, म पनि पहिलोपटक आएको, फेरि पहिलोचोटि आउँदा के के नहोला, कहाँ हो, कति टाढा हो भन्ने जस्तो महसुस हुन्छ नि त सबैलाई। 10 किलोमिटर भनेको खासै टाढा त होइन। बिहान बिहान चर्को घाम लाएर आँखै हेर्न कस्तो गाह्रो बनाएको छ यो कान्छालाई सोधौँ है। भाइ, नेले बजार कुन चाहिँ हो? नेले बजार कुन चाहिँ हो? कति अगाडि? अगाडि नै हो? ए ल, ए अगाडि नै रहेछ। कस्तो घाम लागेको होला हेर्नु त, आम्मामा, आँखै हेर्न मिलेको छैन यार मलाई त। अझै 2-3 किलोमिटर छ जस्तो लाग्यो है। साथीहरू, यहाँनिर चाहिँ एकदमै खाल्डाखुल्डी रहेछ बाटो। हेर न गाडी, अब पुरै गाडीभरि छ नि त सामान त चाउचाउ। घडी यता कोल्टिन्छ, घडी यता, पट्टै भाँच्छ यार मेन पट्टा यसमा त। हेर नि भडक्क गर्छ। त्यहाँनिर चाहिँ मैले धुलो आएको भएर बन्द गरेको थिएँ कि। बाफ्रे बाप, के साह्रो कोल्टेको। अरूभन्दा अरू त के हुन्थ्यो र, पट्टा भाँचिन्छ भन्ने चाहिँ एकदमै डर लाग्छ। घडाक्क गरेको गइ त हाल्छ, अनि फेरि पट्टा भाँचियो भने यहाँ मिस्त्री मगा हो गर गाह्रो छ नि बनाउन नि। त्यो कटारी घुर्मीको बाटोमा अब यहाँबाट मुढा लिएर जाने होइन, घडाक घुडुक। अब उकालोमा त्यहाँनिर त्यो घुर्मी बजारनिर उकालो पनि कस्तो छ भने यस्तो टर्निङ पनि छ अनि खाल्डाखुल्डी पनि यस्तो छ क्या। गाडी त अब उकालोमा दाबेर हिँड्नै पर्यो हिलो भएको ठाउँमा। अनि दाबेर हिँड्दाखेरि त अनि गाडी त घरि यता घरि यता झुल हान्दा त घडाक्कै जाने पट्टा। अनि बाटो पनि त्यस्तै थियो त्यहाँ पहिला, अहिले त अब पुरै सम्म बनाएको छ माटोले पुरेर होइन, ट्याक्कै पट्टा जाने। अनि फेरि गाडी नचाको नचाइ गर्नुपर्ने, उकालोमा पुरा जोडसँग झट्काइदिनु पर्ने, करस पनि गएको गई। गाह्रो छ पहाडतिर, पैसा हुन्छ भन्ने हो, अब त्यो हिसाबले खर्च पनि आउँछ। यहाँनिर चाहिँ गेट आयो, यहाँबाट चाहिँ नेले सुरु भयो कि अब। धुलो पनि फेरि पुरै बालुवा मिसिएको धुलो छ क्या यहाँ त। दुधकोशी गाउँपालिका समथिङ के लेखेको छ है त्यस्तो। हार्दिक स्वागत गर्दछ अरे। गेटको मर्मतको काम चलिरहेको रहेछ अहिले चाहिँ। ओहो, साथीहरू, के बजार त लेखिरहेछ, यो पनि नेले रहेछ, जोगरा रहेछ ल। नेले कति टाढा हो? नेले कति टाढा हो?
यहाँबाट 15 मिनट लाग्छ।
अझै? आम्बो, होइन, त्यसो भए त 10 किलोमिटर मात्रै त रहेनछ हौ, त्यत्रो समय त कहाँ लाउँछ। यहाँबाट नि 15 मिनट लाग्ने भनेपछि त केही नभने 4-5 किलोमिटर रहेछ अझै।
पिच भएको भए त धेरै समय नलाग्ने हो क्या। साथीहरू, भिडियो अलिकति लामो होला, नआत्तिनु होला है, किनभने अब हाम्रो भिडियो चाहिँ डेली नै आउँछ, एक दिनको ग्यापमा, रेगुलर भनौँ न। ठ्याक्कै एक दिनको ग्यापमा आज आएको छ भने भोलि आउँदैन। अब पर्सि चाहिँ बेलुका 5 बजेदेखि 6 बजेसम्म चाहिँ भएसम्म 5 बजे, कहिले कसो अलिकति अब इन्टरनेटको समस्याले अपलोडिङमा के केमा टाइम लागेछ भने 6 बजेसम्म चाहिँ कुनै हालतमा पनि आउँछ। सो अब टाइम सेड्युल चाहिँ यही हो हाम्रो। साथीहरू, अब एउटा कुनै बस्ती त आइपुगेको छ है, तर त्यो नानीले भनेअनुसारको 15 मिनट चाहिँ हिँडिएको छैन। दुईवटा बाटो रहेछ, यो चाहिँ कता रहेछ जाने? तुम्से भन्ने ठाउँ रहेछ फेरि। ओहो, के हो गाइस, यहाँ पो हो कि क्या हो? यहाँनिर आएर चाहिँ सुन्दर दृश्य देखियो है, पुरा घरै घर, बजारै बजार है, घरहरू पनि फेरि। ल यही हुनुपर्छ नेले, ल स्योर। ल यो पनि रहन्छ भने अब के गर्ने, जाने अगाडि अब है। लु हेर्नु त, मैले गेस गरेको नेले बजार ट्याक्कै आइपुग्यो है। नेले बजार, नेले बजार भनेपछि अब कहाँनिर हो सोध्नुपर्छ है। साथीहरू, अलि अगाडि छ अरे खाली गर्ने ठाउँ चाहिँ बजार एरिया सुरु भयो। अहिले हामी यहाँ बाहिरको दृश्य पनि देखाउँला। यहाँनिर चाहिँ अलिकति साँघुरो रहेछ, ए केही छैन। ए ऊ त्यो गाडी लागेको ठाउँनिर रहेछ। घाम पनि यस्तो लागेको छ नि, आमा बिहानै आँखै हेर्न नमिल्ने तरिकाको यार। लु है, फाइनली नेले बजार पनि आइयो। साथीहरू, फाइनली म चाहिँ अब नेले पुगेर पनि गाडी चाहिँ खाली गर्नलाई ठाउँमा पनि लगाइसकेँ, तर आज टाइम लाग्ने भयो। एउटा गाडी अगाडि पनि खाली हुँदैछ अनि झार्ने मान्छेहरू चाहिँ त्यति मात्रै भएको भएर अहिले नहुने भयो। एकपटक नेले बजार हेरौँ है, भयङ्करै पो छ त है। ए गाडी चाहिँ यहीँनिर घुमाएको, सर घुमाएर अर्जुन खाद्य स्टोर रे। बिहानै घाम लागेको छ मजाको। लौ त साथीहरू, अब आजको भिडियोलाई पनि यत्तिकै सकौँ। भिडियो हेर्नुभयो लागि सबैजनालाई धेरै धेरै धन्यवाद। अब खाली गर्दा गर्दै टाइम लाग्ने भयो, आज लोड गर्न चाहिँ नभ्याइने भयो। सो अब खाना खान जानु पऱ्यो, फ्रेस हुनु पऱ्यो, अनि छपक्क आएर सुत्न पऱ्यो। गाडी गर्न पर्दैन, केही गर्नु पर्दैन, छपक्क सुत्दा हुन्छ। अब हामी फेरि यहाँबाट फर्किँदा उताको नयाँ एपिसोडमा अब एक दिन पछाडि फेरि भेट्नेछौँ। अहिलेलाई म छुट्टिएँ, तपाईँहरू सबैजना आफ्नो ख्याल गर्नुहोला, चिसो बढ्दैछ होइन, हरेक कुराको। तराईमा त बिजोगै पो बनाउँछ यार, आम्मामा, राम्रोसँग लुगा लत्ता नहुने मान्छेको त बिजोग हुने रहेछ, पुरा घामै नलाग्ने होइन, गाह्रो छ। यहाँ चाहिँ हेर्नु नि कस्तो मजाको घाम लागिरहेको छ बिहान नै। सो अब धेरै कुराकानी नगरौँ, म अहिलेलाई छुट्टिएँ। सबैजनालाई धेरै धेरै धन्यवाद, बाई बाई, जय नेपाल।